घाम झुल्कने बित्तिकै कास्कीका किसान हातमा कुटो कोदालो बोकेर खेतमा पुगिसकेका हुन्छन्। भर्खर धान काटेको खेतमा कोही जोत्दै, कोही डल्ला फुटाउँदै त कोही ड्याङ बनाएर आलु रोप्न व्यस्त छन्। आलुबाट हुने आम्दानीले घर खर्च चलाउने भएकाले कास्कीका किसान निकै मेहनतका साथ रोपाईमा लागेका छन्। तर आलु रोप्दा हाल्ने कुखुराको सुलीमा व्यापारीले माटो र भुस मिसाएर बेच्ने गरेको किसानको गुनासो छ।
अहिले अब यति गरुङ्गो बोक्ने गरुङ्गो सुकेको सुली बोक्न गरुङ्गो भएको हुँदाखेरि चाहिँ माटो मिसाएको, त्यहाँ खेतमा छर्दाखेरि पनि माटो मिसाएको भ्रम हुन्छ र सुली बढी ओजनदार हुन्छ।
कास्कीमा आलुमा राख्न करोडौं रुपैयाँको सुली स्थानीय कृषि फार्मसँगै चितवन, बागलुङ र अन्य जिल्लाबाट आयात गरिन्छ। एकातिर सुलीमा मिसावट र अर्कातिर रासायनिक मलको समेत अभाव हुँदा बाली नराम्रो हुने चिन्ताले किसानलाई पिरोलेको छ।
रासायनिक मलको चाहिँ कृत्रिम अभाव देखाइदिएका छन्। मोल पाइएर पनि मोल लुकाइदिएका छन्। अब यो सायद अब यो भाग बढाउनलाई मूल्यवृद्धि गर्नको लागि होला।
लामो समयसम्म एउटै जातको बिउ लगाएका कारण उत्पादन घटेपछि सरकारी विज्ञले केही वर्ष यता नयाँ बिउ लगाउन प्रोत्साहन गरिरहेका छन्।
लामो समयसम्म एकै जातको बिउ प्रयोग गरेको कारणले गर्दा उत्पादन घटेको भन्ने भएपछि राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमले यही जातको प्रथम पुस्ताको मूल बिउ पनि उत्पादन गर्यो र त्यही मूल बिउ कृषककोमा लिएर आएर त्यसलाई फेरि बीज वृद्धि कार्यक्रममा हामीले पनि सहयोग गऱ्यौँ।
कास्कीको हेम्जा, लेखनाथ, लाहाचोक, घाचोक, पुम्दी भुम्दी, भरत पोखरी, ढिकुर पोखरी लगायतका स्थानमा आलु खेती गरिन्छ। करिब 1700 हेक्टरमा लगाइने खेतीबाट वार्षिक 22,000 मेट्रिक टन आलु उत्पादन हुने गर्छ। कामदार, बिउ र मलको अभाव झेल्दै दुःख गरेर उत्पादन गरेको आलु बिक्री गर्दा पनि सजिलो भने छैन।
सधैँ हाम्रो आलु 2 टनहरू जति लान्छन् के, ट्र्याक्टरको 2 ट्र्याक्टर 100 बोरा, 200 बोरा, 300 बोरा हाम्रो लान्छन् कि। कृषिलाई त केही छैन, खाना पाउने ठुल्ठुला भन्ने जति जो धनी छ उसैले खान्छ क्या, हामी किसानलाई त केही छैन।
शीत भण्डारको व्यवस्था नहुँदा किसानलाई समस्या भएको हो। आलुको रोपाईदेखि बिक्री गर्ने अवस्थासम्म देखिएका यस्ता अनेक खालका समस्या समाधानका लागि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। पोखराबाट नारायण केसीका साथ प्रेम नेपालीको रिपोर्ट।